सो आज चाहिँ म खोलाको छेउतिर आएको छु। क्रोएसियाको खोलाहरू यसो शान्त हुन्छ, पिसफुल हुन्छ, काम गरेर धेरै थकान हुन्छ, त्यसपछि चाहिँ म यसो आएको छु। यहाँ हेर्नु होला। यहाँको एउटा बेस्ट कुरा भनेको चाहिँ के भन्दा तपाईँको रोड यहाँ छ होइन, तपाईँको यहाँदेखि कति डिस्टेन्स देख्नुभयो नि, त्यसको डिस्टेन्सको मुनिपट्टि बल्ल खोला छ क्या होइन। अनि जति डिस्टेन्स यहाँ छ नि त्यति नै डिस्टेन्स उतापट्टिको साइडमा पनि छ क्या। त्यही भएर यहाँ चाहिँ बाढीहरू नआउने धेरै कम चान्सेस हुन्छ कि यहाँ चाहिँ आउँदैन भनौँ न। पहिला जमानामा धेरै वर्ष पहिला चाहिँ आएको थियो अरे होइन। त्यही भएर हाम्रो नेपालमा नि यही गऱ्यो भने त कति राम्रो हुन्थ्यो होला। खोलाको धेरै मिनिमम पनि यहाँ कतिको होला, 100 मिटरभन्दा बढीको डिफ्रेन्स होला। यता 100 मिटर उता 100 मिटर राखेर खोलाको किनार किनारमा 100 100 मिटरको राख्यो भने कति राम्रो हुन्थ्यो। हाम्रो खोलाकै छेउमा खोलाकै माथि घर बनाइदिन्छन् हाम्रो देशमा, के गर्नु होइन। त्यहाँ चाहिँ खतरा भेल छ। म चाहिँ यहाँ आइपुग्न लागेँ, खोलाकै छेउमा किनारमा आइसकेँ। हेरौँ है त के कस्तो हुन्छ। फिसिङ गर्ने मान्छेहरू नि हुनुहुन्छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ फिसिङ राम्रो हुन्छ। अस्ति नै लास्ट टाइम आउँदा त्यतिखेर भिडियो गर्न पाएन। मिनिमम 7-8 केजीको चाहिँ एउटा दामी खालको फिस निकालेको थियो। त म आएँ है त यहाँ। ल यहाँ आएपछि चाहिँ शान्त लाग्छ क्या, पिसफुल, सबै चिज भुलिन्छ यहाँ आएपछि चाहिँ। कामको स्ट्रेसको, फ्यामिली स्ट्रेस, एभ्रिथिङ सबै चिज भुलिन्छ यहाँ आएपछि चाहिँ। आरामले शान्त खोला कराउँछ होइन, सर आरामले बस्यो, केही लाग्दैन। यहाँ चाहिँ हेर्नुहोस् माछा मार्ने ठाउँमा यस्तो हुन्छ, ट्याक्क बस्ने, यहाँ बसेर चाहिँ फिसिङहरू गर्छ। धन्दा नरहेछ फिसिङ गर्ने मान्छेहरू चाहिँ। गरेको तपाईँहरूलाई देखाउँछु म तल, तल झन् झन् दामी छ। तपाईँहरूले साउन्ड सुनिसक्नु होला। यहाँ आएर बस्दा चाहिँ तपाईँको साउन्ड थेरापी हुन्छ नि, साउन्ड थेरापी गरे जस्तो हुन्छ क्या, टक्क साउन्ड थेरापी गरे जस्तो हुन्छ कि, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। यदि कोही जाग्रेबको नजिकमा हुनुहुन्छ, कोही यता नोभी जाग्रेबको नजिकै हुन्छ, जाप्रुजे नजिकमा हुनुहुन्छ भने तपाईँहरू छुट्टीको बेलामा चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। फ्रेस चाहिँ टोटल्ली क्लिन हुन्छ, आरामले बस्यो, साउन्ड थेरापी फिलिङ्स आउँछ तपाईँलाई चाहिँ यहाँ। म चाहिँ यहाँ आइरहेको हुन्छु प्रायः नर्मली टाइममा, किनकि मलाई चाहिँ आनन्द फिल मजा आइरहेको छ क्या यहाँ आउँदाखेरि चाहिँ। यहाँ आउँदा चाहिँ मजा आउँछ, मजा। ट्याक्क घरिघरि चाहिँ नेपालमै छु कि भन्ने फिल हुन्छ कि यो भेलहरू हेरेर चाहिँ। अहिले चाहिँ खोला धेरै सानो भइसक्यो रहेछ, यो भेलहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ नेपालमै आएछु कि म भन्ने फिल हुन्छ क्या। जस्तो कि हेर्नुहोस् नि, टक्क यो हो क्या, मलाई मजा आउँछ यो हेरेर चाहिँ सर होइन। यहाँ चाहिँ यो हेर्दा चाहिँ म नेपालमै छु कि नर्मल्ली चाहिँ यस्तो हुन्छ कि सल्लाह हुन्छ होइन। नर्मल्ली कि मैले जतातता देखेको छु त्यो यस्तै छ कि, तर यहाँ चाहिँ यो हाइड्रोले गर्दाखेरि के, हाइड्रोले यसरी पानी लगाएको छ, यसरी पानी लगाएर यताबाट निकालेछ। त्यही कारणले गर्दा चाहिँ यहाँ हेर्नु, ओहो बिचरा हेर्नु के भएको यो, मरेको हो कि के हो यो, कि मारिदिएको होला बिचरा बिचरा। अनि यस्तो हुन्छ कि यहाँ चाहिँ हेर्नु यस्तो रमाइलो लाग्छ साउन्ड, यसको साउन्ड सुनेरै मलाई मजा आउँछ कि साउन्ड के, यसको साउन्ड सुनेर मलाई आनन्द बस्दाखेरि। ल म अब केही टाइमलाई चाहिँ म यहाँ बस्छु, अनि त्यसपछि फेरि म भिडियो कन्टिन्यू गर्छु है त। Thank you. अब जान लाग्यो आनन्दले, 10-15 मिनट बस्यो आनन्द पाराले होइन, रिल्याक्स पाराले, फोन सोन केही नचलाएर बिन्दास पाराले बस्यो भने चाहिँ यो ठाउँ बेस्ट हो। मैले अघि नै भनिसकेँ, sound therapy, you feel like a sound therapy है गाइस है। यो ठाउँ चाहिँ बेस्ट छ। अझै समरमा झन् बेस्ट हुन्छ यो ठाउँ, धेरै क्राउड हुन्छ। अहिले चाहिँ कम हुन्छ, खासै मान्छे छैन, धेरै क्राउड हुन्छ यहाँ चाहिँ है। स्विङ।